श्री साकेला देवी र संसारी पूजा सम्बन्धमा कुराको तिथिमिति थाहा नभएपछि कुराहरू पुस्तान्तरण हुँदै जान्छन् र सत्य कुरा भए पनि किंवदन्ती हुँदै जाने रहेछ। हाल रौतामाई गाउँपालिका वडा नम्बर 3 को एउटा सानो गाउँ लाफागाउँको रोयथाने बसोबासमा चाम्लिङ राईहरूमा होपलुङछा, मुक्राछा, वाबोछा र पछि थपिएको टाम्बोछाहरू हुन्। यसका अलावा कार्की छेत्रीहरू र कामीहरूको बसोबास भएको मिश्रित बस्ती लाफा गाउँमा रहेको छ। श्री साकेला देवीको थान स्थापना सम्बन्धमा भने होपलुङछाहरूका पूर्वज घरभित्र सुतेका रहेछन्। बिहान भालेको बासमा उठेर मूल दैलो खोली निस्कन लाग्दा सङ्घारमा ठेस लागि लडेछन्। यसो मिरमिरे उज्यालो पनि भएको अवस्थामा केमा ठोकेर लडेछु भनी निहालेर हेर्दा एउटा अग्लो आकृति देखिएछ। दैलोको सङ्घारमा के आएर बसेको रहेछ भनी होपलुङछा बुढाको पालो हत्तनपत्त बन्चरो खोजेर अग्लो आकृतिलाई मर्ने गरी झ्याम्मै हानिहालेछन्। अग्लो आकृतिमा बन्चरोले मार परेपछि माथिल्लो भाग छिनेर लडी झरेछ र त्यसबाट रगत बग्न थालेछ। अब भने बुढाको होस हवास उडेछ। गाउँलेहरूलाई बोलाएछन्। गाउँलेहरूले क्षमा माग भनी धुपधुवार गर्न लगाएछन्। बुढामा देवी चढेर कम्पन छुटेछ र कामदै बग्न थालेछन्। बुढाले बग्दै भनेछन्, म साकेला देवी हुँ, मलाई एकान्त जङ्गलमा लगी थान बनाई स्थापना गर्नु, गाउँको रक्षा र तिमीहरूको सुख शान्तिको लागि खट्छु बस्छु। यस्तो वचन पाएपछि गाउँलेहरू सबैजना खुसी भएछन्। रगत पनि बग्न छाडेछ र त्यो आकृति रगतले लतपतिएको होला, रातो दल्चिन ढुङ्गामा परिवर्तन भएछ। होपलुङछाका पुर्खाको मूल ढोकाको सङ्घारमा देवी प्रकट भएको किंवदन्ती साँचो हो, तर कुन समयमा कसको पालामा भएको हो भन्ने कुरा जनश्रुतिमा नै आएन। यद्यपि टाम्बोछाहरू लाफा गाउँमा आएको करिब 200 वर्ष भयो र देवीको उत्पत्ति यसअघि नै भएको थियो भन्न सकिन्छ। सबै गाउँलेहरूले देवी पायौँ भनी खुसियालीका साथ डोलीमा चढाई हर्ष बढाइ गर्दै बाजागाजा गाउँदै लाफा गाउँ र भन्ज्याङ गरी दुई गाउँको बीचमा रहेको जङ्गलको अग्लो स्थानमा देवीको स्थापना गरेछन्। सो जङ्गल तीन ताक साल र सल्लाहले भरिएको थियो र देवीको लागि भने सिमलको आडमा पर्खाल लगाई उच्च स्थानमा राखेको देखिन्छ र सो जङ्गललाई देवीथान नामकरण गरी दाउरा, घाँस, जोतखन लगायतमा मानवीय अतिक्रमण मुक्त क्षेत्र बनाइएको छ। त्यसैले यहाँको सम्म परेको मैदान जग्गा अतिक्रमणबाट बच्न सकेको रहेछ। पहिला पहिला यस क्षेत्रलाई चियानघारीको रूपमा प्रयोग गरिएको भए पनि अहिले निषेध गरिएको छ। देवीले रुचाएको व्यक्ति होपलुङछा वंशका पुर्खा थिए। तिनी पुर्खालाई देवीले आफ्नो पूजा विधि सिकाए होलान्। सो बमोजिम देवी मान्नेहरूले महन्तको उर्दी अनुसार भाद्रको कुनै सोमबारका दिन पारेर नयाँ बाली मकै, काँक्रा, सिस्नुको तिहुन र ढेँडो चढाएर देवीको पूजन गरिन्छ, अर्थात् नुहागी चढाइन्छ। यसलाई भदौरे पूजा पनि भनिन्छ। यही बेला घरलोरी एक कुखुरा र भाले पोथी चिनिने चल्ला लिएर देवी पूजाका लागि जाने र देवीथानमै बसेर भात भान्सा गरी फर्कने चलन छ। यति बेलाको पूजालाई देवी पूजाको शुभारम्भ मानिन्छ। देवीथानमा भात भान्सा गरिने भएकाले भदौमा जेठे पूजामा र असारको रहनी पूजामा भने सबैले सामल चामल लिएर पानीको जोहो गरी जानुपर्दछ। सोह्र श्राद्धको पहिलो र दोस्रो शुक्रबारका दिन राईहरूले घरमा पितृहरूको आत्मशान्तिको लागि उभौलीमा आफ्नै घरमा पितृ छेउवा गर्दछन्। पूजा गर्दा खास गरी नयाँ अदुवा, नयाँ धानको चिउरा घरको भित्री चुल्हामा रहेको कुलदेवतालाई भालेको भोग चढाइन्छ। यस बेला नयाँ मकै बाली थन्क्याई हिउँदे बाली लगाइसकेको हुन्छ। सोह्र श्राद्धमा पितृको कुलपूजा गरेपछि घरको मुलीलाई नयाँ अदुवा चल्दछ। घरमुलीले कुखुरा र सुँगुरको आन्द्रा खानु हुँदैन। चाम्लिङहरूले खसी बाख्राको मासु नखाने भए पनि यहाँ त्यो बारना छैन, तर पनि बाहिरी चुलामा पकाइन्न। बिजुवा धामीहरूले मात्र खसी बाख्राको मासु बार्ने गरेका छन्। सोह्र श्राद्धमा घरमा उभौलीको पितृकार्य गरी हरेक घरधुरीबाट देवीको भाग भनी एक जोर कुखुरा देवीथानमा लगी पूजा गर्न जाने चलन छ। पढ्ने केटाहरूले कुखुराको भोग चढाई दक्षिणतर्फ कुखुरा फालिदिन्छन्। काटेका कुखुराहरू चल्न छाडेपछि मात्र आफूले चढाएका कुखुराहरू चिनेर उठाउनु पर्ने हुन्छ। यस बेलाको पूजामा बाली पूजामा भोग दिएको कुखुराको खुट्टा, पखेटा, मुटु, कलेजो पोली देवीलाई चढाएपछि भेला भएका जनहरूलाई प्रसादको रूपमा वितरण गरिन्छ। कुखुराको बाँकी भाग घर ल्याइन्छ। कुखुराको टाउकोहरू महन्तजनहरूको हुन्छ। वैशाख पूर्णिमाको दिन विशेष पूजा उल्लासमय हुने गर्दछ र यसलाई बाली पूजा पनि भनिन्छ। वैशाखी पूर्णिमामा एक जोर भाले पोती निम घरलौरी अनि भाटे एक जोर बाली पूजा र यसको अलावा सो वर्षमा बिहे गर्ने घरकाले बिहे भाग र देवीको शरण परी भाकल गरेको भए सो पनि बुझाउनु पर्दछ। यस बेलाको पूजामा उल्लेख्य मात्रामा कुखुरा परेवाको भोग चढ्छ। यस बेलाको पूजामा भने वल्लो पल्लो गाउँको भक्तजनहरूले पनि बिहे भाग र देवीको शरणमा परी भाकल गरेको भएमा भाकल बुझाउन आउँदछन्। यस बेलाको पूजामा पनि भोग दिएको कुखुराको खुट्टा, पखेटा, मुटु, कलेजो, गोली देवीलाई चढाएपछि भेला भएका जनहरूलाई प्रसादको रूपमा वितरण गरिन्छ र कुखुराको बाँकी भाग घर ल्याइन्छ। कुखुराको टाउकोहरू महन्तजनको हुन्छ। बिहे भाग र भाकल चाहिँ छेत्री, कामी, राईहरू जोसुकैको हुन सक्छ। निम र बाली भने देवीसँग आबद्ध भएका राई परिवारहरूमै सीमित छ। वैशाखी पूर्णिमाको पूजा लगत्तै ढिलोमा ज्येष्ठमा जेठे र असारसम्ममा रहने पूजा गरिन्छ। यसको अर्थ यस वर्षको लागि अन्तिम पूजा हो। यसमा घरलौरी एक कुखुरा र भाले पोथी चिनिने चल्ला लिएर देवी पूजाका लागि गइन्छ। कसैको भाकल छुटेको भए यस बेला पनि चढाइन्छ। देवीथानमै बसेर भात भान्सा गरी फर्कने गरिन्छ र पानी नपरेको वर्ष भएमा फर्कँदा एकअर्कालाई पानी छेप्दै होलो होलो भन्दै वर्षा गराइदेऊ भनी देवीसँग पानीका लागि याचना गरिन्छ र कहिलेकाहीँ तत्कालै माग पुरा पनि भइहाल्छ। पहिला पहिला संसारिक पूजा गरेपछि लगतै संसारीको भाग पनि शाकाला देवीलाई पूजन गरिन्थ्यो। आजकल कहिले गर्ने र कहिले नगर्ने चलन भएको छ। यस बेला पनि देवीथानमै बसेर भात भान्सा गरी फर्कने गरिन्छ। सबै बेलाको देवीको पूजन विधि एकै हो। महन्तहरू सबेरै नुहाई धुवाई चोखो नितो भई कन्या केटाहरूले थान वरिपरि सरसफाइ गर्दछन्। मूल महन्त थानमा चढ्दैनन् र पूजा भइन्जेल थानको दक्षिणमा उभि प्रणाम मुद्रामा उत्तरतर्फमा अवस्थित देवीको थानतर्फ मुढा लगाएर बखान बुखान गर्दछन्। शाकाला देवीको पूजन स्थल सिमलको रुखको फेदमा अवस्थित छ। थान वरिपरि काग भलाएको रुख र यसमाथि मल्काउने फुलको लहरोले बेरिएको छ। महाकाला देवी पुज्ने स्थान छुट्टै स्वास्नी काठ रुखको फेदमा छ। त्यसैगरी सिकारी पुज्ने छुट्टै स्थान देवीको थानदेखि पश्चिमतर्फ अलिक तलको सालको रुखको फेदमा महन्तहरूले पुज्दछन्। कुखुराको भोग शाकाला र परेवाको भोग महाकाला देवीलाई चढाइन्छ। देवीको थानमा शाकाला देवी आफै भइहालिन्। यसको अलावा भैँसीको इष्टदेवता गैडकु र गाईको इष्टदेवता गोसाइँको र डुकुरसिंह जस्ता देवीहरूको प्रति रूपमा पनि पूजन हुने गर्दछ। सबै स्थानमा सालधुप चढाइन्छ। देवीको पूजन विधिलाई हेर्दा शाकाला देवीसँग नालीबारी र वस्तुभाउको रक्षाका लागि याचना गरेको देखिन्छ। श्री पञ्चमी उपरान्त असारसम्म आफ्नो अनुकूलको महिमा गते बारमा पितृहरूलाई उभौलीका पूजा गरिन्छ। यसबेला खास गरी भित्री बाहिरी चुलामा भोग दिइन्छ, तर टाम्बोछाहरूसँग मोछामा नभएकोले यसबेला बाहिरी चुलामा मात्र कुलदेवताको पूजा गर्छन् वा भोग चढाउँछन्।
अहिले खायो, अहिले दिनभरि खायो खायो।
भित्र रहेको कुलदेवता माछामालाई बखान बुखान मात्र गरी भोग दिइँदैन। यसबेला दाजुभाइ तथा छरछिमेकीहरूलाई पनि निमन्त्रणा गरिन्छ र यो कार्य पहिला पहिला साँझमा गर्ने चलन थियो। यसबेला वनतरुल घरतरुलको प्रसादी चढाउँदै बास्ने बालेर सम्भव भएमा नसजेको सुँगुर पाठा पनि पितृलाई चढाइन्छ। उधौली र उँभौली पूजाको सान्दर्भिकता। माछाहरू चरीचरणका लागि गर्मीयाममा खोलायामको उद्गम स्थल उँभो जाने र हिउँदको सुरुवातमा खोला चिसिँदै जाने र पानी घट्दै जाँदा माछाहरू खोला नालाबाट बगिजाने उँधो फर्कने प्राकृतिक नियमलाई राईहरूले आत्मसात गरेको देखिन्छ। अर्को अर्थमा उँभौलीको पूजापछि शुभ कर्म गर्ने समय डुङडामा र उँभौलीको पूजा डुङवाङमा पछि शुभ कर्म गर्ने समय घरक्यु भन्ने बुझिन्छ। उँभौली र उँधौलीमा पितृलाई चढाइने भाले चाहिँ घरको जितुवा भाले हुने गर्दछ। त्यो भाले मास्ने बित्तिकै अर्को भाले पितृका लागि अर्पेर राखिन्छ र पितृको नाममा सुनाइन्छ। यसो गर्दा पितृहरूले घरको रखवारी गर्दछन् भन्ने विश्वास गरिन्छ।
सबै बेलाको देवी पूजामा घरलौरी पातको टोपरीमा फूल, अक्षता, सिन्दुर, धागो, भेटी पैसा लगिएको हुन्छ र पूजाको अन्तमा मूल महन्तले भेटी पैसा लगेर यति घर पूजामा सहभागी भएको भनी जानकारी गराउँदछन् र सो भेटी पैसा देवीथान वरिपरि महन्तले माटोमा कतै लुकाइदिन्छन्। श्री शाकाला देवीको शक्तिको प्रसिद्धि कुनै बेला फैलिएर गएको थियो। यसैले शाकाला देवीको प्रतिमूर्तिका रूपमा हिम्माको हाँडेटोमा सालथुम्का, दायुँ, सालघारी, रसुवामा शाखा राखी सो क्षेत्रका बासिन्दाले पनि पूजन गरिआएका थिए। भर्लेनीमा ठकुरीहरूको अगुवाईमा यो हाम्रो देवी हो भनी शाकाला देवीको सक्कल मूर्ति नै बाजागाजाका साथ डोली चढाई लगेर भर्लेनीमा स्थापना गरेका थिए अरे। तर भर्लेनीमा भने कहिले बाघ भइदिने, कहिले ठुलो साँप भएर देखा परिदिने भई देवीको पूजन गर्न ठकुरीहरू असमर्थ भएपछि उनीहरूले यो हाम्रो देवी होइन रहेछ, फिर्ता लैजाऊ भनेपछि त्रिभुलालको जिजुबाजे बागदत्तले सहजै जाबोमा बोकी फर्काई ल्याएको कुरा किंवदन्तीमा सुन्नमा आउँछ। त्रिभुलाल र मेरा बाजे मानबहादुर समकक्षी हुनुहुन्थ्यो। यस अर्थमा त्रिभुलालको बिजुवा बाजे बागदत्त टाम्बोछा वंशावली अनुसार टाम्बोछाहरूको पहिलो पुस्ताका वर्णसिंह समकक्षी भएको अङ्कलन गर्न सकिन्छ, जुन कुरा 190 देखि 200 वर्ष अघि हुन आउँछ। देवीलाई फर्काएर ल्याएपछि बागदत्तको नाति अन्तरे हुँदै मूल महन्तको भूमिका त्रिपुरा राई, हुमेम्पा राई, उनको सेकपछि छोरा घले माइलाले मूल महन्तको भूमिका निर्वाह गरे। उनको सेकपछि पिपल्टो जगतबहादुर र पहलमानको छोरा ठुलो कान्छा श्यामभक्तले पनि मूल महन्तको भूमिका निर्वाह गरेका थिए। यसबेला महन्त परम्परा वा देवीको पूजन कोबाट गराउने भन्ने कुराले गाउँ विभाजित हुन पुगेको थियो। अन्तमा त्रिभुलालको कान्छा छोरा ललितपुङबाट देवी पूजन गराउने कुरामा सहमत भई अहिलेसम्म मूल महन्तको अभिभारा दिइएको छ। पूजाको बेलामा मात्र होपलुङ्छा अन्य केटाहरूलाई पूजन कार्यको लागि थानमा चढ्न अनुमति छ, अन्यलाई कुनै बेला पनि थानमा चढ्न मनाइ छ। जे होस्, होपलुङ्छाहरू निर्विवाद महन्तका लागि हकदार हुन्। पहिलाको चलनमा पूजनकारीको समयमा आइमाई केटाकेटीहरू देवीथानमा जान दिइँदैन थियो। आजकल देवी पूजाको बेला केटाकेटीहरू पनि बढी हुन्छन्। पहिला पहिला देवीथानको चौहद्दी वनपालाको रुखपात काट्न र भुइँमा खसेको सुकेको रुखको डाला पनि घरमा ल्याई दाउरा पोल्न देवीको डरले सकिँदैन थियो। सल्लाहको सल्लीपिर मल बनाउन उठाउन थालेपछि यो परम्परा मिचिँदै गयो। घरमा गोठमा साह्रो गाह्रो भयो भने देवीको भाकल गरिहालिन्थ्यो। अहिले आएर भाकलको सङ्ख्या कम भएको छ। बिहे गर्ने घरले बिहेको बेला पानी नपरोस्, चोटपटक नलागोस्, झै झगडा नहोस् भनी भाकल गर्ने परम्परा चाहिँ कायम छ, जसलाई बिहे भाग भनिन्छ र वैशाखी पूर्णिमामा एकजोर कुखुरा चढाइन्छ। क्षेत्रीयहरूले परेवा चढाउँछन्। सुनकोशी दक्षिण र सुनकोशी वारी साकेला नाचको प्रचलन उहिले थिएन। खोटाङको लिच्की राम्चेको प्रभावबाट सुनकोशी वारी उदयपुर जिल्लामा साकेला नाच भित्राउने पहिलो कदम भने रसुवाका गुरुङ र करसे राईको पहलमा कुलेटारमा 2042-43 सालतिरबाट थालनी भएको हो। यसपछि वैशाखी पूर्णिमाको दिन लाफागाउँको देवीथानमा पनि साकेला नाचको थालनी भएको थियो, तर आजकल मौनता छ। सोह्रखु हिममातिर पनि यस नाचकोले प्रवेश पायो। गाईघाट बेलटारतिर भने खोटाङ भोजपुरका बसियारी राईहरूले आफ्नो संस्कार बोकी ल्याएकाले साकेला नाच चल्तीमा आएको हो। स्वभावले साकेला देवी एकान्त प्रिय मानिन्छन्। वस्तुभावको देवी भएकाले होला गाई बाख्रा भैँसीको लागि चरीचरनका लागि खुला थियो, तर वरिपरि घाँसदाउरा गर्न वर्जित थियो र घना जङ्गलले भरिएको थियो। यसको कारण एकताका विक्रम सम्वतको 2000 साल वरिपरि बाघको बिगबिगी दबदबा बढेर गएछ। गाउँलेहरू देवीको शरणमा परी भाकल गरी बाघलाई खोर थापेपछि एकै सालमा 17-18वटा बाघलाई खोरमा पारी बाघहरू सखा भएपछि शान्ति छाएछ। त्यो बेलाका रोगी र लालाबालाहरूले बाघको मासु खाएर हुष्टपुष्ट भई रोग पचाएका थिए अरे। यो वनपालामा देवीथान बाघ मारेको क्षेत्रलाई बाघखोर भन्ज्याङ र गोठे आल गरी 3 क्षेत्र छन्। खड्गजित् राईले प्रधानपञ्च भएका बखत 2030को दशकमा गोठे आल क्षेत्रमा औँसी पूर्णिमा हाट लगाउने प्रबन्ध मिलाए। जम्मा 2 हाट लाग्यो, गाउँमा 2 मरण भयो। सपनामा खड्गजित् राईलाई देवीबाट चेतावनी आयो, हाट लगाउने काम बन्द भयो। खड्गजितले देवीथान नजिकैको स्थान ठूलो आलनेर पञ्चायत भवन बनाए। हावाहुरीले जस्ताको छानो उडाइदियो र भवनमा क्षति पुर्यायो र साबिक स्थान अमला भन्ज्याङमा पञ्चायत भवन सार्नु पर्यो। 2045 सालको वरपरतिर पिपल्टो जसबहादुर राईका जेठा छोरा चन्द्रबहादुर सानैदेखि परदेश आउने जाने गर्दथे। विवाहित थिए। एकपटक घर आउँदा शाकाला देवीको छुइले भेटेर होला काम्ने छटाउने गर्न थाले, आफै धामी जस्तो गर्न थाले र राति हुँदो देवीथानमा चढी देवीको त्रिशूलहरू खेलाउन थाले। जुन ठाउँमा चढ्न वर्जित थियो उही त्यहीँ गर्दथे। विराम सन्चो नभई फेरि परदेशिए र अहिलेसम्म उनी फर्किएर आएका छैनन्। विक्रम सम्वत 40को दशकदेखि स्थानीय वनपाला संरक्षण समिति गठन गरी दाउरा घाँस बन्द गरी संरक्षित क्षेत्र बनाइएको छ। अहिले आएर स्थान अभावका कारण अतिरिक्त क्रियाकलापको लागि यसै स्थान छनौटमा परेको छ, जुन कुरा परम्पराको विरोधाभासमा परेको छ। केही वर्ष अघि फेरि ठूलो आल डाँडामा हाट बजारको प्रबन्ध मिलाएर पनि दिगो रहन सकेन। बाखुर भन्ज्याङनेर सामुदायिक भवन बनाइएको छ। गोठे आल र बाखुर भन्ज्याङ बीचको समिलो मैदानमा खेल मैदान बनाइएको छ। शाकाला देवीको मूर्ति उत्पन्न भएकै समयमा देवीको सग्लो रूप बन्चरोको मारले दुई टुक्रा भएको थियो। त्यस बेलाका माथिल्लो भाग लडी झर्ने गर्दथ्यो र लडी झरेको अवस्थालाई अशुभ सङ्केत मानिन्थ्यो। अरू बेला थानमा चढ्न नपाइने भएकाले पूजाको बेला पछिल्लो मुकुट भागलाई गाडिएको भागमा मिलाएर अडाइन्थ्यो। माथिल्लो भाग 15 देखि 20 सेन्टिमिटरको गोलाइ आकारको थियो र यसलाई टाउको र चुच्चो नभएर पिरा जस्तो समतल मिलाएर काटिएको अवस्था थियो। सम्पूर्ण भाग रातो दल्छिन ढुङ्गा जस्तो देखिन्थ्यो। यो माथिल्लो मुकुट भाग 2073-74 ग्रामीण सडक खनिए लगत्तै चोरी भएर हराएको छ। भनेको सुनेको आफ्नो गुण र रूपले सबैलाई सताउँछ अरे। लेखको गुराँसलाई चिरेर दाउरा बनाउँदा सुकाउनु नपर्ने, सिन्कौली घाँसमै पैसा फल्ने र ठुलो भएपछि बोक्राएर बेच्दा झनै पैसा आउने भएकाले गुराँस र सिन्कौलीको बोटले पुरा आयु जिउन पाउँदैनन् अरे। शाकाला देवीको मूर्तिको रङ्ग रातो दल्छिन ढुङ्गा जस्तो देखिनुले मूल्यवान पत्थर ठानी चोरी भएको अनुमान छ। यसको खोजी नीति त गरियो, सफल हुन सकिएन। गाउँघरमा पनि चिन्ता बसेको धामीलाई हेराउँदा कोराउँदा देवीको मुकुट पत्ता लगाउन सकिएन। मैले बेलटार भीमाको मौरी ज्योतिषीलाई यसबारे सोधपुछ गरेँ। त्यसबेला दुईजना ओखलढुङ्गा जिल्लाको पश्चिम किनारका सार्की र तामाङ थरका र अन्य सहयोगीहरू राई र खड्का थरका मानिसहरूले लगेका छन् र अहिले रामेछाप जिल्लामा छ। बहुमूल्य वस्तु ठानेर लगेका हुन्, तर बिक्री भएको छैन, त्यसैले छोपेर छाडेका छन्। बाटो नपरेकाले नल्याइदिएका हुन्। तिनको मन फर्काउन म तुनामुना गरिदिन्छु, त्यो तुना लगेर फुललाई देवीथानमा लगेर राख्नु भनेका थिए र सो तुना गरिएको फुललाई मैले बाबुराई मार्फत महन्तहरूबाट चढाउनु भनी पठाएँ र यसै गरियो, फर्केर आएन। यसबेला चारैजनाको नाम ज्योतिषीले बताएका थिए। मैले नाम टिपेर राखिनँ। ती नामहरू तुना गरिएको फुललाई बेरेर पठाएको थिएँ। देवीथानमै चढ्यो होला। यसको लागि मैले महन्तको नाताले डिलिसे राईलाई ज्योतिषीलाई हेराउन भीमा लिएर गएँ। दिउँसो भएकोले हेरिदिएन। 2077 माघमा म पुनः ज्योतिषीसँग पुग्दा रामेछापको बतासे गाउँमा बस्ने टङ्कबहादुर तामाङको पासमा छ भनेका थिए। बतासे भन्ने ठाउँ सदरमुकाम मन्थली भन्दा कता छ भनी सोद्धा माथि छ। तामाङ कति वर्षको होला भनी सोद्धा 37 वर्षको छ भनेका थिए। खोज्दै जाँदा भेटिएला नभेटिएला भनी सोद्धा तपाईँहरूसँग उसँग भएको प्रमाण छैन, 7वटा दुबोका मुन्टा लिएर आउनुहोस्, म त्यसैमा टुना गरिदिन्छु, पूजा कोठामा राख्नु भनेकाले यसपाला लाफा गाउँ नपठाई यतै मेरै पूजा कोठामा राखिदिएँ। प्रगति देखिएको छैन। यो देवीको मुकुट 2073 को भदौरे पूजा गर्न जाँदा हराएको कुरा थाहा भएको हो। यही असारमा जेसिबीको सहायताले सडक खनिएको थियो र ड्राइभर थिए रामेछापतिरका। शङ्काको सुई त्यतै घुमेको छ। शाकाला देवीको थानलाई ढुङ्गाको बाहिरी घेराबारा 2056-57 सालमा गरियो। यसलाई अझ व्यवस्थित गरिँदै लगिएको छ। थानमा गएर शरण परेर हिँड्न बाटोबाट थान उपरमा परेकाले थानदेखि उत्तरतर्फ रहेको साबिक मूल बाटोको डिलमा रहेको सालको फेदमा फुलपाती चढाएर हिँड्ने परम्परा छँदै थियो। यसलाई अझ प्रभावकारी बनाउन सन्तबहादुर राईका छोरा लिलमले घन्टी पनि राखिदिएकोले व्यवस्थित हुन पुगेको छ। 2073-74 माछर्क खुलेर सडकको निर्माण गरिँदा शाकाला देवीलाई पाती चढाउने सालको फेदबाटै ग्रामीण सडक खोलिएको छ। शाकाला देवीको माथिल्लो मुकुट भाग नभए पनि माटोमा गाडिएको तल्लो भाग जिउका त्युँ छँदैछ र देवीप्रतिको आस्था र विश्वास पनि अटल रहेकाले पूजन कार्यमा कुनै फरकपना आएको छैन र गरिनु पनि हुँदैन।
किनभने शाकाला देवी लाफागाउँको गहना र गौरव हो, वैभवशाली सम्पदा हो।